दिदीभाइ चाहिँ अहिले
बोरोबुदुरको चैत्यमा बसेर
एकदमै
अनि भलाकुसारी गरिरहेछ।
एकदम आनन्दित महसुस।
यो झरीले पनि कस्तो हेर न, यो खास मौसम एकदमै गर्मी मौसम ठाउँ हो।
हजुर।
हामीलाई यहाँ पनि स्वागत गरिरहेछ, माया गरिरहेछ झरीले। यिनीहरूलाई गर्मी नहोस्, शीतल होस्, यिनीहरूलाई दुःख नहोस् भनेर नि यो ठाउँले पनि।
आजभन्दा कति 1200-1300 वर्ष अगाडि बनाइएको है।
1200-1300। स्थापना गरेको
हेर्नुहोस् त ल, यी यसलाई के भन्छ अरे दिदी?
चैत्य।
चैत्य। ल यति ए यति पुरानो, त्यही पनि अहिलेसम्म यस्तो संरक्षण।
हाम्रो स्वयम्भू चैत्य भए जस्तै नि। त्यही त। राम्रो संरक्षण छ।
हो नि।
अब फेरि गभर्मेन्ट चाहिँ मुस्लिम हो नि।
हो।
त्यही पनि बौद्ध चैत्यहरूलाई कति राम्रो संरक्षण गरिरहेको छ, सफाइका साथ राखेको छ।
हो।
मर्मतहरू राम्रो गरिराखेको छ। वरिपरि त्यो गार्डनहरू कस्तो राम्रो बनाएको छ है।
हो, हरियो सफा के।
अन्त अन्त।
ओहो ल, साह्रै भाग्यमानी म चाहिँ। अब दिदी त आइसक्नु भएको रहेछ,
आहा, अब जाउँ भने जस्तो।
अब जाउँ नै भने जस्तो छ।
अब चाहिँ पुग्यो भने
मेरो पछाडि ट्याक्क यो चाहिँ माथिको चोटी अनि यता चाहिँ वरिपरि कस्तो राम्रो। ल जाउँ दिदी।
जाउँ न।